नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। पूर्व घोषणा अनुसार मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता, सचिवालयद्वारा आन्दोलनका कार्यक्रम तय, आज शीर्ष नेताको बैठकपछि घोषणा गरिने। मेची महाकाली अभियान अन्तर्गत बाँके र बर्दियामा एमालेको सभा अवरोध गर्न छोडेर शान्तिपूर्ण राजनीतिमा फर्कन मधेसी मोर्चालाई अध्यक्ष ओलीको सुझाव। पाइप बिछ्याउने कामलाई व्यवस्थित बनाउन मेलम्ची आयोजनालाई संसदीय समितिको निर्देशन, धुलो रोक्न पानी र अलकत्रा छर्कन सुझाव। र नेपाल क्रिकेट संघ क्यानको सदस्यता जोगाइदिन राष्ट्रिय टिमका खेलाडीहरूको अपिल, आधिकारिक निकाय नहुँदा 15 महिनादेखि खेलाडीले पाएनन् तलब। अब खबरको सिलसिला प्रारम्भ गरौं समर्थन फिर्ता सम्बन्धी प्रसङ्गबाट। पूर्व घोषणा अनुसार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन मंगलबार मध्यरातबाट स्वतः फिर्ता हुने भएको छ। मधेसी मोर्चाले फागुन 25 गते प्रधानमन्त्री दाहाललाई 5 बुँदे ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र संविधान संशोधन र स्थानीय निर्वाचन स्थगित नभए सरकारलाई दिएको समर्थन स्वतः फिर्ता हुने बताएको थियो। संविधान संशोधन विधेयक पास र वैशाख 31 को स्थानीय तह निर्वाचन स्थगित नभएको अवस्थामा सरकारलाई आफूहरूले दिएको समर्थन स्वतः फिर्ता भएको मोर्चाका नेताहरूले जानकारी दिएका हुन्। समर्थन फिर्ता लिए पनि सरकार अल्पमतमा नपर्ने भएकाले सभामुखलाई त्यसबारे जानकारी भने गराउन नपर्ने उनीहरूको भनाइ छ। मधेसी मोर्चाले समर्थन फिर्ताको चेतावनी दिए लगत्तै राप्रपा अध्यक्ष कमल थापालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले बहुमत सुरक्षित गरिसकेका छन्। सरकारले आफ्ना माग पूरा नगरेको अवस्थामा कसरी अगाडि बढ्ने भन्नेबारे मंगलबार सचिवालय बैठकमा छलफल भएको थियो। सचिवालयले प्रस्ताव गरेको आन्दोलनका कार्यक्रम आज शीर्ष तहको छलफलपछि सार्वजनिक गरिने बताइएको छ। सचिवालयले माध्यमिक शिक्षा परीक्षा भएकाले चैत 3 देखि 11 गतेसम्म प्रचारात्मक कार्यक्रम, चैत मसान्तसम्म मधेसका जिल्लामा धरना, जुलुस, सभा लगायत कार्यक्रम प्रस्ताव गरेको छ। नेपाली कंग्रेसले आसन्न स्थानीय तहको निर्वाचन र संविधान संशोधन प्रस्तावलाई सँगसँगै अघि बढाउनु पर्नेमा जोड दिएको छ। कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीको मंगलबार संसदीय दलको कार्यालयमा बसेको बैठकले संविधान संशोधन मार्फत निर्वाचनमा सबैले सहभागी हुने वातावरण बनाउनु पर्ने निष्कर्ष निकालेको हो। बैठकले तराई मधेसबाट पार्टीको प्रतिनिधित्व गर्ने सांसदसँग संविधान संशोधन लगायत समसामयिक राजनीतिक घटनाका सम्बन्धमा विश्लेषण गरी उक्त निष्कर्ष निकालेको नेताहरूले जानकारी दिए।
संविधान संशोधन यसमा पार्टीले के कस्तो किसिमको अडान लिनुपर्छ अथवा पार्टीको अडानले मधेसमा के कस्तो प्रभाव छ, असर छ, त्यसको सबै कुराहरूको विश्लेषण हो यो।
बैठकले चैत 10 गते केन्द्रीय समितिको बैठक गर्ने निर्णय समेत गरेको छ। बैठकमा संशोधन प्रस्तावलाई तार्किक निष्कर्षमा पुर्याएर राजनीतिक समस्या समाधान गर्न पार्टीले नेतृत्व लिने विषयमा पनि छलफल भएको नेताहरूले जानकारी दिए। नेकपा एमाले मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत बाँकेको नेपालगञ्जमा शक्ति प्रदर्शन सहित सभा गरेको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बन्द आह्वान सहित छिटपुट अवरोधका बीच एमाले स्थान परिवर्तन गरेर सभा गरेको हो। रामलीला मैदानमा निर्धारण गरिए पनि सडक डिभिजन कार्यालय परिसरमा सारिएको सभालाई पार्टी अध्यक्ष केपी ओली, नेता माधव कुमार नेपाल लगायतले सम्बोधन गरेका थिए। शीर्ष नेताले राष्ट्रिय एकता अभिवृद्धिका लागि मेची महाकाली अभियान गरिएको र त्यो कुनै दल विशेषको विपक्षमा नरहेको भन्दै एमाले मधेस विरोधी पार्टी नभएको जिकिर गरेका थिए। तराई मधेसका केही नेताले मधेसीले अधिकार नपाएको भन्दै भ्रम फैलाएर सामन्ती प्रवृत्ति देखाएको भन्दै उनीहरूले त्यस विरुद्ध मधेसकै जनताले आवाज उठाउनु पर्नेमा जोड दिएका थिए।
एमाले अध्यक्ष केपी ओलीले हामीलाई युपी जाऊ बिहार जाऊ भन्यो भने कसले सुन्यो त्यो कुरा? कहाँ भन्यो केपी ओलीले युपी जाऊ बिहार जाऊ? त्यसरी भनिएको छैन। तर उनीहरू कुनै सही कुरा लिएर जनताका बिचमा जान सक्दैनन्। यो गर्छौँ भन्ने उनीहरूको ठाउँ छैन। त्यसकारण उनीहरूले भ्रमपूर्ण कुरा गर्नुपर्छ। युपी जाऊ बिहार जाऊ भन्यो, भन्नै पर्दैन, गइरहेकै छन्। हप्ता 15 दिन, हप्ता 15 दिनमा कता कता जाँदै आउँदै गरेकै छन्। किन भन्नु पर्यो? जाने आउने त चलिराखेकै छ। तर यस्तो भ्रमपूर्ण कुराहरू उनीहरू लिएर गर्छन्।
कसैलाई अरू कुनै धुन छैन, आगो लगाउने बाहेक जाति जातिको बीचमा कटुता पैदा गर्ने, जाति जातिलाई लडाउने, जातीय विष अनि क्षेत्रीय विष फैलाइरहेका छन्। त्यसको परिणाम के भएको छ थाहा छ तपाईँलाई? यो परिणाम यो नेपालगञ्जको नहोस्। म यहाँका आदरणीय जनसमुदायहरूलाई बाँके जिल्लाका, बर्दिया जिल्ला र यस प्रदेशका जिल्लाका जनसमुदायको ध्यान आकर्षित गर्न चाहन्छु।
मोर्चाले एमालेलाई महेन्द्र राजमार्गबाट भित्र पस्न नदिने भन्दै बाँके बन्द आह्वान गरे पनि गाउँ गाउँबाट एमाले कार्यकर्ता आफ्नो सांस्कृतिक झाँकीसहित नेपालगञ्ज आएका थिए। मोर्चाले सभामा सहभागी नहुन स्थानीयलाई आह्वान गरे पनि एमाले मधेसी मुस्लिम र थारूको सहभागितालाई बढाउन केही दिनदेखि नै तयारी गरेको थियो। मधेसी मोर्चाका कार्यकर्ताले हतियार खोज्न खोजेपछि प्रहरीले गुलरिया नेपालगञ्ज सडक खण्डको सोनपुरमा 2 राउन्ड हवाई फायर गरेको थियो। यसअघि मोर्चाका कार्यकर्ताले उढरापुरमा एमाले कार्यकर्ता चढेको भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका थिए। मोर्चाका कार्यकर्ताले बिहानैदेखि छिटपुट प्रदर्शन गर्दै एमाले कार्यकर्ता आउने नाका अवरोध प्रयास गरेका थिए। नेपालगञ्ज र सभास्थलमा प्रहरी तैनाथी बढाइएको थियो। मेची महाकाली अभियान अन्तर्गत एमाले मंगलबारै बर्दियामा पनि सभा गरेको थियो। काठमाडौँको बौद्धस्थित चुच्चेपाटीमा बस्दै आएका भूकम्प पीडितको अस्थायी टहरा स्थानीय प्रशासनले सुरक्षाको कारण देखाउँदै भत्काएको छ। यता भूकम्प पीडितले भने पुनर्वासका लागि पर्याप्त समय नदिएर आफूहरूलाई बिचल्लीमा पारिएको गुनासो गरेका छन्।
विनाशकारी भूकम्पपछि बौद्ध स्थित चुच्चेपाटीमा बस्दै आएका भूकम्प पीडितको टहरा जिल्ला प्रशासन कार्यालय काठमाडौँले हटाएको छ। स्थानीय प्रशासनको आग्रहलाई अटेर गरी बस्दै आएकाहरूको टहरा डोजर प्रयोग गरी भत्काएको हो। चुच्चेपाटीमा करिब 200 परिवार अस्थायी बसोबास गर्दै आएका थिए। उनीहरूलाई 20 दिनको म्याद दिएर अन्यन्त्र व्यवस्था गर्न आग्रह गरिएकोमा अधिकांश परिवार डेरा खोजेर सरिसकेको, तर केही पीडितहरूले अझै पनि चुच्चेपाटीमै बसिरहेका थिए। सरकारले पुनर्वासका लागि राहत दिइसके पनि त्यो रकमले घर बनाउन अपुग हुने भएकोले आफूहरू टहरामा बस्न बाध्य भएको पीडितहरूको गुनासो छ। उनीहरूले पुनर्वासका लागि छोटो समय दिएर सरकारले आफूहरूलाई बिचलीमा पारेको आरोप लगाएका छन्।
के भनेदेखि अब यहाँ पीडितहरू धेरै बसेका छन्। अब कति पीडित नहुनेहरू त उठेर गए, पीडितहरू धेरै नै थिए, तर पनि बार बार एकचोटि दुईचोटि तिनचोटिसम्म वार्निङ त दिएको नदिएको होइन, तर पत्र देखाऊ भन्दा पत्र देखाएन होइन। पत्र नदेखाउँदा पनि अब त्यही पनि कोही मान्छेहरू त कतिपय गए, डरले पनि गए, लाठीचार्ज गर्ने भनेर डराएर गए।
छैन, अब कोठा पनि पाएको छैन है, के पाएको छैन। वा डोजर आएर बादङ बुङ भत्काइदिइहाल्यो। अन्त बिल्ली बार भयो हाम्रो। अब कोठा खोज्नु जानु पर्यो। अब पानी नआए त ठिकै छ, पानी आयो भने पछ्यान सछ्यान सबै भिजेर बिजोग हुन्छ।
भूकम्प पीडितको टहरा भत्काएपछि त्यहाँ बस्दै आएका माध्यमिक तहको परीक्षाको तयारीमा रहेका विद्यार्थी र बिरामीका परिवार अप्ठ्यारोमा परेका छन्।
पाइएन राम्रोसँगले। हामीले भनेको थियो अब हाम्रो बच्चाहरूको जाँच दियो, जाँच दिएपछि हामीले स्कुल सार्ने समय पनि पाउँछौँ। अब हामी जहाँ जहाँ जान्छौँ त्यहीँ त्यहीँ स्कुल भर्ना गर्न पाउँछौँ। अब अहिले यतिखेर भनेको अब बच्चाको जाँच छ, अब स्कुल सार्न पनि मिलेन। अब हामीलाई 2-4 दिनको अझै समय थपिदिनुहोस् भन्दा समय थपेन, एकैचोटि डोजर ल्याएर भित्र।
कहाँ बस्नु त अब, बिजोग छ, आफ्नो जिउ थाम्न सकेको छैन। अब बच्चाहरूलाई लिएर कहाँ जानु म अब? त्यही भएर आज रात अब के गर्नु त, अब पाली यहीँ एउटा अलिकति राखेर यहीँ सुत्नु पर्ला।
भूकम्प पीडितका नाममा कतिपय सर्वसाधारण पनि त्यस क्षेत्रमा टहरा बनाएर बस्न थालेपछि सुरक्षाको कारण देखाउँदै प्रशासनले टहरा भत्काएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्थानीय तहका सम्पूर्ण कार्यालय र कार्ययोजना मंगलबारदेखि कार्यान्वयनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार ललितपुर महानगरपालिकाको कार्यालयको शुभारम्भ गर्दै मुलुकभर रहेका 744वटै स्थानीय तह कार्यान्वयनमा आएको घोषणा गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय तह कार्यान्वयनसँगै संविधान कार्यान्वयनको पहिलो खुड्किलो पार भएको बताए।
संविधान कार्यान्वयनको सन्दर्भमा आजको दिन स्थानीय तह मलाई थाहा छैन, भोलि प्रदेश र केन्द्रको चाहिँ स्थितिमा आइपुग्दा के कति यसले चाहिँ रूप धारण गर्दै जान्छ, तर अहिले नै के भन्न सकिन्छ भने स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले दक्षिण एसियाकै अग्रगामी स्थानीय तहको निर्माण भएको दावी गर्दै कार्यान्वयनका लागि एकजुट हुनुपर्ने औल्याए।
सबैभन्दा महत्त्वपूर्ण चुनौती भनेको यो अवधारणालाई कार्यान्वयनमा लैजाने सजिलो छैन। साँच्चै भन्ने हो भने तपाईँ हामी नेपालीले गर्वका साथ भन्न सक्दछौँ कि अहिले स्थानीय तह सम्बन्धी जुन अवधारणा हामीले कार्यान्वयन गर्न गइरहेका छौँ, यो सिङ्गो दक्षिण एसियाका स्थानीय निकायहरूभन्दा अत्यन्तै अग्रगामी र प्रगतिशील रहेको छ र संसारका कैयौँ स्थानीय निकायहरूको तुलनामा पनि हाम्रो स्थानीय तहको अवधारणा प्रगतिशील रहेको छ।
कार्यक्रममा मुख्य सचिव सोमलाल सुवेदी सहित विभिन्न दलका नेता, सांसद, कर्मचारी लगायतले स्थानीय तह कार्यान्वयनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। नयाँ संविधान अनुसार स्थानीय निकायबाट तहमा रूपान्तरण भएका गाउँ र नगरपालिका तथा उप र महानगरपालिकाले मंगलबारबाट औपचारिक रूपमा काम गर्न लागेका हुन्। स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई परिमार्जन गर्दै सरकारले देशभर 744वटा स्थानीय तह निर्धारण गरेको छ, जसमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका र 481 गाउँपालिका छन्। नयाँ संविधान कार्यान्वयनका क्रममा स्थानीय तहलाई कसरी बुझ्नुहुन्छ भनेर हामीले सर्वसाधारणलाई सोधेका थियौँ। उनीहरूको धारणा हामीलाई भन्नु छ। हामीलाई भन्नु छको साथमा
J Brand 99.9% germs free सुगन्धित antibacterial and antiseptic liquid hand wash. विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
यो त झट्ट आएको बेला हामी त अन्यलमा छौँ अहिलेसम्म। अब कसरी अगाडि बढ्छ, हाम्रो वडा पनि 11 र 12 मर्ज भएछ। अब हाम्रो अफिस नै कहाँ बस्ने के हुने पनि हामीलाई थाहा छैन होइन। अब हामीलाई पनि जानकारी पनि छैन, यो कसरी हुन्छ कसो हुन्छ भने अहिलेसम्म हामीलाई जानकारी आएको छैन।
उपबाट हटेर चाहिँ महानगरपालिका छ होइन, गएर अब त्यो गएर मात्र होइन विकास काम पनि हुनु पर्यो होइन, गएर अब चाहिँ भनेर मात्र त भएन नि, कारण पनि हुनु पर्यो, काम पनि त्यही अनुसार हुनु पर्यो हाम्रो।
यो अहिले अस्पष्ट भएर त्यो बुझेको छैन होइन, यसमा अहिले अस्पष्टता छ, अन्यलता छ।
अब मैले अहिलेसम्म त खासै के बुझेको त छैन, हेर्नुहोस् है। अब यो कार्यान्वयन आउनु भने आज कार्यान्वयन आउने भनेर त्यहाँ भाषण गर्दैछन् है। अब एउटा इकाइ थियो, अब तह भन्छन्, हामीले पनि त्यो राम्रो बुझेको छैन अहिलेले।
स्थानीय तह जब डेभलप हुन्छ यसले चाहिँ जहाँ विकासको कामहरू तल स्थानीय तहबाट माथिसम्म हुने धेरै चान्सेस भएको हुनाले जनताको चाहना र हामी सबैको चाहना भएको हुनाले यसमा चाहिँ विकासको एकदमै प्रचुर मात्रामा सम्भावना हामीले देखेका छौँ।
6 दशक पछाडि अब पहिलोचोटि चाहिँ यो कार्य हुँदै आएकोले गर्दाखेरि अब वास्तविकता त कार्य सम्पादन पछाडि नै होला नि।
अहिलेसम्म स्थानीय निकाय चाहिँ कर्मचारीको हिसाबले चलिरहेको थियो। अब जनप्रतिनिधि चाँडै चाहिँ हुँदैछन्। जनप्रतिनिधि आएपछि चाहिँ यो अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। बेलायतको माथिल्लो सदन हाउस अफ लर्ड्सले त्यहाँको सरकारलाई युरोपेली संघ EU छाड्न आवश्यक आर्टिकल 50 भनिने कानुनी प्रक्रिया थाल्न अनुमति दिने ब्रेक्जिट विधेयक पारित गरेको छ। युरोपेली संघ छोड्ने सम्बन्धी विधेयकको पक्षमा 274 र विपक्षमा 118 मत खसेपछि बिना संशोधन विधेयक पारित भएको हो। महारानीले लाल मोहर लगाएपछि विधेयकले कानुनको स्वरूप ग्रहण गर्नेछ। बेलायतका ब्रेक्जिट मन्त्री डेभिड डेभिसले युरोपेली संघ छोड्ने सरकारको प्रतिबद्धतालाई संसदले साथ दिएको जानकारी दिए। सरकार युरोपेली संघ छाड्ने औपचारिक प्रक्रिया यसै महिनाको अन्त्यबाट सुरु गर्ने तयारीमा छ। तर स्कटल्यान्ड सरकारले संयुक्त अधिराज्य बेलायतबाट स्वतन्त्र हुने र नहुने बारे दोस्रो जनमत संग्रह गर्ने घोषणा गरेकाले यो प्रक्रिया जटिल बनेको छ। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। मध्याह्नपछि भने पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका एक दुई स्थानमा फाटफुट्ट वर्षा समेत हुन सक्ने महाशाखाले जनाएको छ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज एट 7मा अहिलेलाई खबरको क्रम यति नै। यसपछि कार्यक्रम व्यक्ति, विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।